बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा जेन जी आन्दोलनका क्रममा भएका तोडफोड र आगजनीका घटनाका कारण वैदेशिक रोजगारीका लागि कतिपय देशले भिसामा कडाई गर्न सक्ने चिन्ता,
विभिन्न देशहरूले पनि नेपालीहरूलाई भिसा दिन कडाइ गर्न सक्ने सम्भावना देखिन्छ।
त्रिवी शिक्षण अस्पतालमा पुरुष प्रजनन स्वास्थ्य सम्बन्धी छुट्टै सेवाको उद्देश्य के?
एउटा प्लेटफर्ममा राम्रोसँग सेवा दिन सकियोस् भनेर हामीले हप्ताको मङ्गलबार र सोमबार गरेका छौँ।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा गाजामा युद्ध अन्त्यका लागि मध्यस्थता गर्न कतार पुनः तयार। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजामा युद्ध अन्त्य गर्ने आफ्नो शान्ति योजनाबारे प्रतिक्रिया दिन हमाससँग 3 या 4 दिन समय रहेको बताएका छन्। उनले पत्रकारहरूलाई भने, हमाससँग वार्ताको लागि धेरै ठाउँ छैन र प्रस्तावमा ऊ सहमत नभएमा धेरै दुखद अन्त्य हुन जानेछ। कतारका अनुसार हमासले शान्ति योजनाको जिम्मेवार ढङ्गले अध्ययन गर्ने बताएको छ। बीबीसीका जेम्स ल्यान्डेल भन्छन्,
Sources close to Hamas said the group was consulting within its political and military leadership.
Hamas निकट स्रोतका अनुसार उक्त समूहले सैन्य र राजनीतिक नेतृत्वसँग परामर्श गरिरहेको छ, तर फिल्डमा खटिएका कमान्डरसँग सम्पर्क गर्न जटिलता रहेकाले परामर्शमा केही दिन लाग्न सक्ने उनीहरूको भनाइ छ। कतारले टर्की र हमासको वार्ता टोलीसँग शान्ति योजनाबारे बैठक गर्न लागेको पनि जनाएको छ। इजरायलद्वारा स्वीकार गरिएको शान्ति योजनामा लडाईँको तत्काल अन्त्य, 3 दिनभित्र सबै बन्धकको रिहाई र त्यसपछि हमासको निशस्त्रीकरण लगायतका विषय छन्। अधीनस्थ वेस्ट ब्याङ्क स्थित प्यालेस्टिनी अथोरिटीले प्रस्तावको स्वागत गरेको छ र प्रमुख अरब देशहरूले प्रस्ताव स्वीकार गर्न हमासलाई आग्रह गरेका छन्। माडागास्करमा अशान्ति साम्य गर्ने राष्ट्रपतिको प्रयासका बीच पनि प्रदर्शन जारी छ। सयौं मानिसहरू उत्रिएको राजधानी एन्टेनानारिभोका सडकहरूमा प्रहरीको बाक्लो उपस्थिति छ। पानी र बिजुलीको अभावले सर्काएको युवा नेतृत्वको प्रदर्शनले माग बढाउँदै अहिले निरन्तरको कुशासन र प्रदर्शनमा भएको प्रहरीको बर्बर दमनलाई पनि निशाना बनाएको छ। राष्ट्रपति आन्ड्रे जुएलले प्रदर्शनकारीहरूको मन जित्न हिजो सरकार बर्खास्त गर्दै उनीहरूलाई सत्तामा सहभागी हुन आग्रह गरेका थिए, तर अहिले उनले नै राजीनामा दिनुपर्ने माग उठेको छ। संयुक्त राष्ट्रसङ्घले अफगानिस्तानमा इन्टरनेट सेवा बन्द गर्ने तालिबान सरकारको निर्णयले देशभरिका नागरिकलाई व्यापक नोक्सानी पुर्याउने जोखिम रहेको बताएको छ। अफगानिस्तान स्थित राष्ट्रसङ्घको मिसनले तत्काल इन्टरनेट सेवा र सञ्चार सम्पर्क पुनर्बहाली गर्न त्यहाँको सरकारलाई आग्रह गरेको छ। इन्टरनेट बन्द गरिएको भोलिपल्ट अफगानिस्तानभरि मोबाइल फोन बन्द भएका छन्, धेरै हवाई उडानहरू रद्द भएका छन् र विभिन्न व्यवसाय सञ्चालनमा सङ्घर्ष गर्नुपर्ने अवस्था उत्पन्न भएको छ। दक्षिण पश्चिम पाकिस्तान स्थित अर्धसैनिक बलको मुख्यालय नजिकै भएको एउटा विस्फोटमा कम्तीमा 10 जनाको ज्यान गएको छ भने दर्जनौंको संख्यामा मानिसहरू घाइते भएका छन्। एकजना प्रहरी प्रवक्ताले विस्फोटक पदार्थ भरिएको एउटा कार बलुचिस्तान प्रान्तको क्वेटा सहरको व्यस्त सडकमा कुदाइएको बताए। पछि सुरक्षा फौजले 4 जना आक्रमणकारीलाई मारिदिएको एक स्थानीय अधिकारीले जानकारी दिएका छन्। र इन्डोनेसियामा उद्धारकर्ताहरूले भत्किएको एउटा विद्यालय भवनको भग्नावशेषभित्रबाट रुवाई र चिच्याहाट सुनिरहेको बताएका छन्, जहाँ 30 जना भन्दा बढी विद्यार्थी फँसेको ठानिएको छ। 3 जना विद्यार्थीको मृत्यु भएको पुष्टि भएको छ भने दर्जनौं घाइतेहरूको अस्पतालमा उपचार भइरहेको छ। भवनको अस्थिर संरचना थप भत्किने चिन्ताले उद्धार कार्य सुस्त भएको छ। इन्डोनेसियाको विपद न्यूनीकरण विभागले दुई तले भवनको कमजोर संरचनाले माथि थप्न लागि दुई तल्लाको बोझ धान्न नसकेको जनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। जेन जी आन्दोलनका क्रममा सरकारी संरचनासँगै निजी व्यवसायमाथि भएका तोडफोड तथा आगजनीका घटनाको असर वैदेशिक रोजगारीका अवसरमा समेत पर्ने व्यवसायीहरूले चेतावनी दिएका छन्। तोडफोडका गतिविधिमा नेपाली युवाहरू संलग्न भएको देखेर गन्तव्य मुलुकहरूले भिसा दिने काममा कडाई गर्न सक्ने बीबीसीसँग उनीहरूले बताएका हुन्। आन्दोलनपछि खास गरी संयुक्त अरब एमिरेट्स UAEले कतिपय नेपालीको भिसा अस्वीकृत गर्नु त्यसैको एउटा कडी भएको अधिकारीहरूले समेत स्वीकारेका छन्। सुनौ एक रिपोर्ट। वैदेशिक रोजगारीमा गएका मध्ये कतिपय नेपालीहरू खाडी मुलुकहरूमा झैझगडा, मारपिट तथा बेला बखत हडतालमै जाने गरेका दृष्टान्तबीच नेपालमा भएको पछिल्लो घटनाले नकारात्मक सन्देश गएको श्रम मामिलाका जानकार गणेश गुरुङ बताउँछन्। कल कारखाना तथा व्यापारिक भवनहरूमा भएका तोडफोड एवं आगजनीबाट भएका क्षतिसँगै नेपालमा बेरोजगारी बढ्ने र वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या पनि वृद्धि हुने उनको आकलन छ। तर त्यो सँगै चुनौती पनि थपिएको उनी औल्याउँछन्।
यो वृद्धि त हुन्छ, तर गन्तव्य मुलुकहरूले चाहिँ नि नकारात्मक प्रभाव चाहिँ उनीहरूलाई परिरहेको छ। जस्तै युएईले विभिन्न देशहरूले पनि नेपालीहरूलाई चाहिँ भिसा दिन कडाइ गर्न सक्ने सम्भावना देखिन्छ।
नेपाल उद्योग वाणिज्य महासंघको प्रारम्भिक आकलन अनुसार आगजनी तथा तोडफोडका घटनाबाट निजी क्षेत्रमा 80 अर्ब रुपैयाँ बराबरको क्षति भएको छ। निजी व्यावसायिक प्रतिष्ठानका भौतिक संरचनाहरूमा पुगेको क्षतिका कारण 15,000 भन्दा बढीको रोजगारी प्रभावित भएको महासंघको प्रारम्भिक अनुमान छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहायक प्रवक्ता मेघनाथ रिमालका अनुसार वैदेशिक रोजगारीमा जाने नेपालीहरूको संख्या अहिले नै बढिसकेको देखिएको छैन। जेन जी आन्दोलन पश्चात सेप्टेम्बर 10 देखि सेप्टेम्बर 22 सम्म अर्थात् 10 दिनको अवधिमा 29,000 जनाले श्रम स्वीकृति लिएको उनले बताए। यद्यपि पछिल्लो रोजगारीको असर वैदेशिक रोजगारीमा कस्तो पर्छ भन्ने कुरा अहिले नै बताउन गाह्रो रहेको रिमाल बताउँछन्।
त्यसको अहिले अनुमान गर्न सकिने अथवा अहिले नै यस्तो हो भन्न सक्ने अवस्था छैन हजुर। हामी नि यहाँ छलफल र अध्ययनकै क्रममा भएको हुनाले यस विषयमा अब आधिकारिक मन्त्रालयको धारणा केही पनि आइसकेको अवस्था छैन हजुर अहिले।
युएईले हालै विभिन्न 9वटा देशका हकमा पर्यटक तथा कामदार भिसामा तत्कालका लागि प्रतिबन्ध लगाएको छ। सुरक्षा लगायत कारण देखाउँदै प्रतिबन्ध लगाइएका देशमा दक्षिण एसियाका बङ्गलादेश र अफगानिस्तान पनि छन्। उक्त सूचीमा नेपाल नपरे पनि जेन जी आन्दोलन पश्चात युएईले कतिपय नेपालीहरूको भिसा अस्वीकृत गरेको सूचना पाइएको स्रोतहरूले बीबीसीसँग पुष्टि गरेका छन्। एकजना व्यवसायी तथा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका भूतपूर्व महासचिव मेघनाथ भुर्तेलले युएईका व्यवसायीहरूले नेपाली नपठाउन भन्न थालेको बताए।
दुबईमा जो हामीसँग कारोबार गर्ने क्लाइन्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ फर्मल रूपमा अर्को निर्णय नभइन्जेललाई भिसा बन्द गरिएको छ भनेर चाहिँ हामीलाई इमेल आएको छ। दुबईलाई बन्द नै गरिसक्यो, भिजिट पनि इम्प्लोइमेन्ट पनि।
कतार र मलेसियाले पनि हाललाई प्रतिबन्ध लगाउन लागेका हल्ला आफूहरूले सुनेको भुर्तेलले बताए। यद्यपि आधिकारिक रूपमा त्यसबारे केही सुनिएको छैन। युएई, साउदी अरब र कतार लगायतका खाडी मुलुकहरू खास गरी नेपाली अदक्ष तथा अर्धदक्ष कामदारहरूका लागि प्रमुख गन्तव्य मुलुकमा पर्छन्। अर्को विषय, नेपालमा महिला प्रजनन स्वास्थ्य सम्बन्धी उपचारका लागि विभिन्न सेवा र चिकित्सकहरूको उपलब्धता भए पनि पुरुष प्रजननका लागि भने छुट्टै सेवाको अवधारणा चाहिँ बिस्तारै विकास हुन थालेको जानकारहरू बताउँछन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले औपचारिक रूपमा करिब 1.5 महिना अघि मात्रै पुरुषहरूको प्रजनन स्वास्थ्यबारे सातामा 2 दिन उपचार सेवा सुरु गरेको छ। यसै सन्दर्भमा साथी विनिता दाहालले शिक्षण अस्पताल स्थित फोकल पर्सन तथा युरोलोजिस्ट डाक्टर भोजराज लुइटेलसँग उक्त सेवाका विषयमा कुराकानी गरेकी छन्।
अहिले शिक्षण अस्पतालमा चाहिँ पुरुष प्रजनन सेवा भनेर सुरु भएको छ हैन, यसमा चाहिँ कस्ता खालका समस्याको उपचार हुन्छ भनिदिनुहोस् न।
हामीहरूले युरोलोजी विभाग अन्तर्गतमा सेवाहरूलाई विस्तार गर्नुपर्छ भनेर हस्पिटल डाइरेक्टर, प्रशासन सबैसँग मिलेर, महिला प्रसुति विभागहरूसँग पनि मिलेर हामीहरूले एन्ड्रोलोजी युनिट सेवाको लागि सुरु गऱ्यौँ। विभाग भन्दा नि यसलाई हामीले एउटा काम गर्ने एउटा इकाइको रूपमा बुझ्नुपर्छ होइन। हामीले इन्फर्मल्ली सुरु गरेको त एक वर्ष भइसक्यो, तर भदौबाट हामीहरूले अलिकति सघन रूपमा हामीले उपचार गर्न कोसिस गरेका छौँ। यो हामीहरूको प्रयास हो। यसमा कमनली हामीले हेर्ने भनेको चाहिँ नि पुरुषहरूको प्रजनन स्वास्थ्यको समस्याहरू, पर्टिकुलरली उत्तेजना नहुने, साइकोसेक्सुअल डिससेटिस्फ्याक्सन, सेटिस्फाई नहुने, सबफर्टिलिटी, बाँझोपनको समस्या, तिनीहरू कमन समस्याहरू हुन् हामीले भेटेको। यिनीहरूमा बिरामीहरूलाई आउँदाखेरि एउटा प्लेटफर्ममा राम्रोसँग सेवा दिन सकियोस् भनेर हामीले अहिले हप्ताको 2 दिन मङ्गलबार र सोमबार गरेर गरेका छौँ र एकदमै स्पेसल एटेन्सन दिएर हामी त्यहाँ बिरामी हेर्छौँ त्यो विधाका बिरामीलाई।
पुरुष प्रजनन स्वास्थ्य भनेर त्यति धेरै सुनिँदैन, समस्या नै नभएर नसुनिएको हो कि के कारणले हो?
एउटा जनचेतनाको अभाव हो, अर्को एडभोकेसीको अभाव पनि भन्छु मैले। किन भन्दाखेरि हामीले जहिले पनि पुरुषहरूलाई धेरै स्ट्रङ हुन्छन्, महान हुन्छन्, बहादुर हुन्छन् भनेर एउटा फल्स मिथमा राख्यौँ कि उनीहरूलाई। त्यो सत्यता त होइन। उनीहरूको नि इमोसन हुन्छ, उनीहरूको नि एउटा साइकोलोजिकल कुराहरू हुन्छ, उनीहरू पनि बिरामी पर्न सक्छन्। र अहिले आएर के देखियो भन्दा वर्ल्ड वाइड चाहिँ नि हामीले महिला स्वास्थ्यमा धेरै नै प्रगति गऱ्यौँ, तर पुरुष स्वास्थ्यहरू एकतिर नेग्लेक्टेड भयो कि जस्तो देखेर WHO विश्व स्वास्थ्य सङ्गठनले पनि पुरुष स्वास्थ्यलाई अब ध्यान दिनुपर्छ भनेर युएनएफपिएले, डब्लुएचओले तिनीहरूले अहिले कामहरू गरिरहेको अवस्था छ। त्यो अनुसार हामीहरूले बिरामीहरूलाई सेवा दिनलाई इन्स्टिट्युसनल लेभलमा हामीहरूले कोसिस गर्दैछौँ। यो प्रयासहरू बल्ल बिस्तारै अब लबिङ हुँदैछ।
नेपालमा यस्तो पुरुष प्रजनन सेवा भनेर सुरु नै अहिले शिक्षण अस्पतालमा मात्रै भएको होइन त, कि अन्त पनि छ?
हामीले फ्रेगमेन्टेड रूपमा यो स्वास्थ्यलाई युरोलोजिस्टहरूले चाहिँ नि ध्यान दिँदै आउनुभएकै हो साथीहरूले होइन। कसरी बुझौँ भन्दाखेरि महिलाहरूको गाइनेकोलोजी सर्भिस नआउँदा पनि त महिलाहरूको प्रसुतिहरूको उपचार हुन्थ्यो नि त, तर र महिला रोग विशेषज्ञ आएपछि अझ विस्तृत रूपमा चाहिने सेवा हुन थाल्यो नि। कार्डियोलोजी सेवा नआउँदा पनि त मुटुको उपचार हुन्थ्यो, तर जब कार्डियोलोजी विधाहरू आएर उनीहरूले अझ फोकस रूपमा सेवा गर्न थालेपछि के हुन्छ भन्दाखेरि राम्रोसँग चेक जाँच हुन्छ, समस्याको पहिचान हुन्छ, समाधान हुन्छ, उनीहरूले बिरामीले एटेन्सन पाउँछन्। हामी त्यसरी जानको लागि हो। अब भन्दाखेरि के हो भन्दाखेरि हामीहरूले टिम वर्कमा बसेर बिरामीको उपचारलाई एकीकृत रूपमा र विशिष्टकृत रूपमा जानुपर्छ भनेर सुरु भएको मेरो विचारमा यो पहिलो इकाइ जस्तो लाग्छ नेपालको।
यो बारे पढाइ हुने त झन् कुरै छैन अहिलेसम्म, छ त?
पढाइ हामीहरूको युरोलोजीको करिकुलममा छ, युरोलोजीको विधामा, युरोसर्जरीको विधामा छ। हामीहरूको सर्टेन क्रेडिट आवरहरू पढाइ हुन्छ, तर त्योभन्दा बाहेक, त्योभन्दा बियोन्ड फेलोसिप त्यस्तो कुराहरू पनि अहिले कन्सेप्टहरू वर्ल्ड वाइड आएको छ। सायद फ्युचरमा अब हाम्रो साथीहरू पनि कोही जान इच्छुक हुनुभयो भने उहाँहरू गएर आएर सेवा दिन सक्नुहुन्छ। अहिले हामीले के गर्न खोज्दैछौँ भन्दाखेरि लजिस्टिक म्यानेजमेन्ट, मेन पावरको इम्पावरमेन्ट यहाँ हामी त्यसको लागि पहल गर्न कोसिस गर्दैछौँ।
कस्ता कस्ता स्वास्थ्य समस्या भएका पुरुषहरूले अहिले सेवा लिन, अब जस्तो भदौ 1 गते यता चाहिँ त्यहाँ आउने पुरुषहरूको संख्या कस्तो देखिन्छ र कस्तो समस्याहरू लिएर बढी जसो आउनुहुन्छ भनिदिनुहोस् न।
हामीहरूले अहिले जम्मा एकदम लिमिटेड रूपमा हप्ताको 2 दिन गरेका छौँ र धेरै बिरामीहरू अझै पनि हामीले प्रचार प्रसारको अभाव प्लस हामीहरूको आफ्नै रिसोर्सको लिमिटेसनले गर्दाखेरि चाहिँ नि धेरैलाई सेवा क्याटरिङ गर्न सकिरहेका छैनौँ। भविष्यमा हामीले एउटा एकीकृत सेवाको लागि त्यहाँ युरोलोजिस्ट हुन्छ, त्यहाँ मुटुको डाक्टर, सुगरको डाक्टर, इन्डोक्राइनको डाक्टर, साइकोसोसियल इभ्यालुएसनको लागि साइकियाट्रिक डाक्टरहरू सबैको सेवा दिन सकियो भने संरचनाभित्र क्लिनिकमा त्यसलाई हामी कसरी बुझाउँदैछौँ भन्दा andrology and men's health clinic भन्छौँ। त्यो भनेको पुरुष प्रजनन स्वास्थ्य तथा ओभरअल पुरुष मान्छेको स्वास्थ्यको कुराहरू हो। हामीले प्रजनन स्वास्थ्यलाई ओभरअल स्वास्थ्यबाट टाढा छुट्याएर हेर्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि मुटुको समस्या पनि भइरहेको हुन्छ त्यही बिरामीमा, त्यही बिरामीमा सुगर र हर्मोनको डिसअर्डर पनि भएको हुन्छ। अरू कुराहरू हामीले त्यसमा फोकस गर्दा गर्दै नेग्लेक्ट गरियो भने त्यो उपचार अधुरो हुन जान्छ। सो भदौबाट सुरु भएको भन्दा पनि हामीले एक वर्ष अगाडिदेखि नै सुरु गरेका थियौँ। अहिले मेरियटमा हाम्रो कम्युनिटी विभाग हामीहरू सबै मिलेर एकचोटि इन्फर्मेसन डिसेमिनेसनको एउटा प्रोसेस गऱ्यौँ। त्यसपछि लिमिटेड रूपमा हामीले अहिले इन्फर्टिलिटी सेन्टरभित्र नै अलिकति महिला त्यो खास त इन्फर्टिलिटी सेन्टरमा सेवा थियो, त्यहाँ अब पुरुष प्रजननको पनि पुरुष बाँझोपनको पनि उपचार चाहियो। त्यो प्रसङ्गमा हामीले त्यसलाई अलिकति समेटेर विस्तृत रूपमा सेवा दिन कोसिस गरेको हामीले। अहिले भोल्युममा भन्दा नि हामीले आएको बिरामीहरूलाई एकजना आए पनि हामीहरूको लागि त धेरै ठुलो कुरा हो। र अहिलेलाई लगभग हरेक भिजिटमा 5-6 जना जति आउनुहुन्छ। र अहिलेसम्म हामीले गएको एक वर्षको दौरानमा 200 जना जतिले लगभग सेवा पाइसक्नु भएको छ।
युरोलोजिस्ट डाक्टर भोजराज लुइटेल साथी विनिता दाहालसँग कुरा गर्दै। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। निर्वासित हमास नेतृत्वलाई आतिथ्य दिँदै आएको देश कतारका प्रधानमन्त्रीले गाजामा जारी युद्ध अन्त्यका लागि पुनः मध्यस्थता गर्न तयार रहेको बताएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यसै महिनाको सुरुमा इजरायलले दोहामा गरेको हमासका नेता लक्षित हवाई आक्रमणप्रति दुःख व्यक्त गरेपछि कतारले त्यस्तो अग्रसरता देखाएको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समेतको त्रिपक्षीय फोन वार्तामा इजरायली प्रधानमन्त्रीले कतारी प्रधानमन्त्री Sheikh Mohammed bin Abdul Rahman Al थानीसँग September 9 तारिखमा भएको इजरायली आक्रमणप्रति पछुतो व्यक्त गरेको व्हाइट हाउसले जनाएको छ। आक्रमणमा एक कतारी सुरक्षा अधिकारी मारिएका थिए। व्हाइट हाउसका अनुसार त्यस्तो आक्रमण गरेर कतारको सार्वभौमिकताको उल्लङ्घन गरेको स्वीकार गर्दै नेतन्याहुले इजरायलले भविष्यमा फेरि त्यस्तो आक्रमण नगर्ने सुनिश्चितता समेत व्यक्त गरेका छन्। कतारको विदेश मन्त्रालयले पनि नेतन्याहुले माफी मागेको उल्लेख गर्दै भनेको छ, प्रधानमन्त्री शेख मोहम्मदले अमेरिकी राष्ट्रपतिको प्रस्तावभित्र रहेर गाजा युद्ध अन्त्य गर्ने प्रयासमा संलग्न हुन तयार रहेको बताएका छन्। उसले त्यसैअनुसार टर्की र लडाकु समूहको वार्ता टोलीसँग आफूले शान्ति योजनाबारे बैठक गर्न लागेको पनि जनाएको छ। हमास नेताहरूले 20 बुँदे योजनाबारे प्रतिक्रिया दिन केही समय लाग्ने ठानिएको छ, तर अमेरिकी राष्ट्रपति ट्रम्पले हमाससँग त्यसको निम्ति बढीमा 4 दिन समय रहेको बताएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।